अनि नातिको अवस्था चाहिँ कस्तो छ अहिले?
त्यसको अवस्था अब यहाँ घाउ लागेको थियो, मैले यहाँ तल बाक्सो लिन कि यहाँ तल ल्याएको थिएँ, त्यहीँ देखेर सारा खुनै खुनले मुछिएको अनि आँखो पनि केही नदेखिने भएको थियो। म त अब त्यो बेहोससँग माथि घर गएँ, घर गएर त्यो अनुसन्धान गर्दा तिनी टुक्राहरू भेटिए।
दर्शकवृन्द नमस्कार, म एचपी मगर। यति बेला म सल्यान जिल्लाको बागचौर नगरपालिका वार्ड नम्बर 4 का वार्डाध्यक्ष प्रेमबहादुर पुनको घरमा छु। यो वडाध्यक्ष प्रेमबहादुर पुनको घर हो र यहाँ हिजो मात्रै बम विस्फोट भएको छ र उक्त विस्फोटबाट वडाध्यक्ष प्रेमबहादुर पुनका 7 वर्षीय नाति दाउद पुन घाइते भएका छन् र अहिले उनको नेपालगञ्जमा उपचार चलिरहेको छ। यो घटना कसरी घट्यो र कसले घटायो भन्ने कुराको बारेमा वडाध्यक्षजीसँग एकैछिनमा म कुराकानी गर्नेछु। र यति बेला यहाँ इलाका प्रहरी कार्यालय थारमारेबाट आएका प्रहरीहरूले यहाँ चाहिँ घरमा अरू कहीँ कतै त्यस्तै खालका विस्फोटक पदार्थहरू छन् कि भनेर खोजिरहेका छन्, जसले गर्दाखेरि फेरि त्यस्ता घटनाहरू नदोहोरिउन् भन्ने उद्देश्यले अहिले यहाँ प्रहरीले खोजिरहेको छ। दर्शकवृन्द, वडाध्यक्ष प्रेम पुनको घरमा बम विस्फोट हुनुको कारण के थियो र यो बम विस्फोट कसरी भयो र कसले गरायो, यही कुरालाई विस्तृत रूपमा जान्नका लागि म वार्ड नम्बर 4 का वडाध्यक्ष प्रेमबहादुर पुनसँग कुराकानी गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार अनि स्वागत छ वडाध्यक्षजी।
धन्यवाद।
हजुरको घरमा चाहिँ हिजो बम विस्फोट भयो भन्ने कुरा सुनियो र जसबाट चाहिँ हजुरको नाति पनि घाइते हुनुभएको रहेछ। यो घटनाको बारेमा अलिकति पहिला चाहिँ यहाँले जानकारी गराइदिनुहोस्, त्यसपछि अरू बाँकी कुराकानीलाई जोडौँला।
यो घटनाको बारेमा कसरी भयो भन्दाखेरि अब हाम्रो त्यहाँ बागचौर नगरपालिका वार्ड नम्बर 4 को राहत वितरण गर्ने हाम्रो हिजोदेखि अब अस्तिदेखि हाम्रो कुराकानी भइसकेको थियो। अनि हिजो बिहान आएर त्यहाँ गाडीमा ल्याएर राहत वितरण गर्ने भन्ने कुराकानी हाम्रो भइसकेपछि त्यही दिन अब बिहान अब त्यतिखेर बिहान 8:30 बजेतिर त्यो सानो बाबुले भेटाएछ त्यहाँ।
हजुर
अब अनि त्यो अरू त्यहाँ त्यति बेला त्यसको बाबु पसलमा आयो बिहान उठेर, त्यसकी आमा पनि बिहान उठेर जङ्गलतिर गयो स्याउला खेर्न। अनि त्यसपछि त्यहाँ अर्को ठुलो हुने बाबु माथिर कोठामा बरेनी लाउने, अनि अर्की सानी नानी अलि ओल्न कोठामा रहेछ। अनि त्यो सानो बाबुले गएर त्यो मुनिबाट भैँतलाको ढोकामा गएर त्यसले बिहान अब त्यो कसरी त्यहाँ त्यो पड्कायो भन्ने कुरामा अब त्यो त्यति कुरा अब त्यो भएन, त्यति पड्काएछ। अनि त्यो पड्काइसकेपछि त्यो घारी बान्नमा कप्ट्याराभरि बान्नमा गइसक्यो। अनि त्यसपछि आफूलाई एउटा झिर्को लागेछ, त्यो धुवाकाले पछिमुख ढलेर आँगनमा ढलिसकेपछि माथिबाट अर्को सानो त्यो ठुलो हुने बाबु आइकन उठाएछ त्यसलाई। अनि रगत त्यहाँ देखियो। पछि म यहाँबाट जाँदाखेरि त्यहाँ रगत देखियो। अनि त्यो वरपर हेर्दा त्यो साकेटका टुक्राहरू देखिए। अनि यो त बम रहेछ, साकेट रहेछ भन्ने कुरा मैले महसुस गरेँ। अनि त्यसको आमा बाबुले त्यसलाई छिटै तत्कालै त्यो वनबाट अर्को ठाउँबाट आएर उठाएर त्यो उ गर्नलाई त्यो उपचारमा यसलाई त अब कहाँ लोटेछ, चोट लाग्यो, अनि यो ढुङ्गो बिज्यो कि क्या भयो, कहाँ पछारियो भनेर तिनीहरू अरू वरपर केही उ नगरेर अनुसन्धान नगरेर तत्कालै त्यहाँ उपचारमा तिनीहरूले ल्याए, बागचौर लिए।
हजुर।
बागचौर लिइसकेपछि अनि म यहाँबाट त्यो तिनीहरू उता बागचौरमा जाने, म माथि घर गएर हेर्दा त्यो साकेटका टुक्राहरू भेटिए। अनि तिनी टुक्राहरू कहाँबाट कसरी भयो भन्ने कुरा अब
त्यो विस्फोट चाहिँ घरभित्र भयो कि बाहिर?
बाहिर त्यो पेटीमा ढोकाको नजिकमा, भैँतलाको नजिकमा।
ए, अनि नातिको अवस्था चाहिँ कस्तो छ अहिले?
त्यसको अवस्था अब यहाँ घाउ लागेको थियो, मैले यहाँ तल बाक्सो लिन कि यहाँ तल ल्याएको थिएँ, त्यहीँ देखेर सारा खुनै खुनले मुछिएको अनि आँखो पनि केही नदेखिने भएको थियो। म त अब त्यो बेहोससँग माथि घर गएँ, घर गएर त्यो अनुसन्धान गर्दा तिनी टुक्राहरू भेटिए।
अहिले उपचार भइरहेछ नातिको?
भइरहेको छ तल नेपालगञ्ज लिएर।
ए, अनि तपाईँलाई के लाग्छ त्यो बम चाहिँ कहाँबाट आयो होला तपाईँको घरमा, के छ?
त्यो बम कहाँबाट आयो भन्ने कुरा दुश्मनले मेरो लागि त मेरो त कोही छैन भन्ने हो, तर दुश्मनहरूले अब रिसले हो अथवा कुनै विषयले हो त्यो ल्याएर राखिदिएको, बिवारिस बेलामा त्यहाँ ल्याएर राखिदिएको ठहर क्या मैले त अब त्यो त्यही महसुस गरेको छु।
अब राजनीतिक प्रतिशोधका हिसाबले हो भने अब यहाँ अब एउटा वडा अध्यक्ष हुनुहुन्छ नेकपाको तर्फबाट, त्यसरी राजनीतिक प्रतिशोधका लागि हो भने पनि अहिलेसम्म कसैले त्यसको जिम्मेवारी त लगाएको छैन नि, कसरी हो भन्ने कुरा थाहा छैन, अहिलेसम्म रहस्यमय सीमित छ।
त्यसो छैन, रहस्यमय चाहिँ सीमित छ। त्यसमा अब खोज तलासमै अब त्यसको सर्वे गर्ने अब प्रशासनले गरिरहेको छ क्या।
प्रहरीले के भन्यो अनुसन्धानबाट?
प्रहरीले हिजो पनि अब थारमारे इलाका र बाङ्गेलाङ्गुरी इलाकाबाट सरहरू आएर सबै चेक गर्नुभयो, सब खानतलास गर्नुभयो, त्यहाँ कतै केही पनि भेटाउनु भएन। अनि अर्को कुरा फेरि आज बिहान पनि उहाँहरूले आएर दुवै इलाकाबाट आएर त्यहाँ सरसल्लाह क्या चेक गर्नुभयो, सर्च गर्नुभयो, त्यो कतैबाट पनि केही भेटिएन।
हजुर,
अनि उहाँहरूले कस्तो बुझ्नुभयो भनेपछि यहाँ कुनै कसैले कुनै व्यक्तिले ल्याएर राखिदिएको हुनसक्छ भन्ने कुराहरू उहाँले मूल्याङ्कन गर्नुभयो।
यो समाचारमा के खालको आइराखेको छ भन्दाखेरि वडा अध्यक्षले चाहिँ घरमा बम लुकाएर राखेको बम नातिले खेलाउने बेला पड्केर नाति घाइते भन्ने खालको यस्तो खालको समाचार आएको छ। र फेरि प्रहरीले पनि अब तपाईँ एउटा भूतपूर्व माओवादी पार्टीमा संलग्न भएको हुनाले पहिला चाहिँ प्रहरीले पनि तपाईँले नै घरमा राखेको हुन सक्ने भन्ने खालको आशंका गरेको भन्ने खालको समाचार आएको छ। यो विषयमा के भन्नुहुन्छ?
त्यसको लागि त मैले अब यस्तो छ, अब मैले पहिला युद्धकालको बेलामा कति बेला अब त्यो माओवादीको सदस्य भएका कारणले मैले कतै अब त्यो हर्ने घुम्ने बेला मैले त्यो माओवादीका लेखेका कागज प्रमाणहरू अनि त्यहाँ कुनै खतरा चाहिँ उति बेला खुकुरा अनि तिनी परेसहरू पनि राख्ने स्थिति थिएन। त्यति बेला हामीले कुनै सामान घरमा हरेक पटक आएर मेरो घर खानतलास हुन्थ्यो। त्यसैले गर्दाखेरि मैले कुनै सामानहरू पनि घर राख्दैन थिएँ भने अहिलेको स्थितिमा मैले त्यो कहाँबाट ल्याएर मैले घर राख्ने, मैले घरमा राखिकन पनि अहिलेसम्म त्यहाँ त्यो कसरी राख्ने, मैले त्यहाँ त्यो अब त्यो केटाकेटीले भेटाउने ठाउँमा त्यसले कहाँबाट ल्याएन राख्यौँ भेटायो भन्ने कुरा अब त्यो पत्याउनै नसक्ने कुरा हो त्यो।
भनेपछि अब जस्तो तपाईँले उहिले युद्धकालीन अवस्थामा राखेका कतै थियो कि भन्ने खालको आशंका पनि होला, त्यस्तो पनि के हो?
त्यस्तो होइन सर, त्यो अब त्यो उति बेला मैले त्यस्तो चिजलाई मैले कस्तो भइकन मैले त्यहाँ घरभित्र राख्दा हुन त्यहाँ नहुने कुरा त्यो।
भनेपछि यो कोही न कसैले चाहिँ पक्कै पनि त्यहाँ लगेर तपाईँसँग रिसिपीको कारणले अथवा राजनैतिक इस्यु हुनसक्छ, त्यो जुनसुकै कारणले भयो भने त्यहाँ लगेर छोडिदियो भन्ने यहाँको ठम्याइ छ।
त्यो अथवा व्यक्तिगत रेसिपी हो अथवा राजनीतिक रेसिपी हो अथवा कुनै हो, कुनै न कुनै एउटा न एउटा त हो भन्ने मलाई शङ्का कहाँ लाग्यो भनेपछि त्यो अब त्यो बिहानी पख त्यो ल्याएर बसालिदिएको अनि त्यो बाबुले आएर त्यो खेलाउँदाखेरि गर्थ्यो के गर्थ्यो, हामी त्यहाँ ठुला मान्छे कोही नै, अनि तिनीहरूले अब त्यहाँ पड्काइसकेपछि मात्रै पो थाहा भयो र नत्र त्यो त्यस्तो थाहै भएन
हजुर, भनेपछि अब त्यो जो जे जस्तो भए पनि तपाईँको घरमा घटाउनकै लागि राखिएको रहेछ भन्ने यहाँलाई लाग्छ।
लाग्यो रहेछ भन्ने महसुस भयो।
प्रहरीलाई तपाईँले पनि यही खालको जानकारी दिनुभयो होला, त्यसरी अनुसन्धान गरिरहेको छ होला प्रहरीले।
त्यही हो, प्रहरीलाई पनि मैले त्यही भनेको छु। मैले उहाँको मुचुल्का उठाउँदाखेरि पनि अब सरसल त्यो उ गर्दाखेरि त्यो बयान गर्दाखेरि पनि मैले यसो यसो भयो सर, यो चाहिँ यो हो यो हो भन्दाखेरि अब त्यहाँ सबै परिवारले पनि संशोधन गर्नुभएको छ उहाँहरूले पनि।
हजुर
अब त्यही हो, उसको नाम दावोद पुन हो।
हजुर,
अब त्यहाँ कतिपय संसारमा क्या बावल क्या जति भन्ने रहेछ, बाबल पुन भन्ने रहेछ, त्यो खासै त्यो नाम होइन।
बाबल पुन लेखिएको छ। हजुर, दाउद पुन चाहिँ यहाँको नाति कति वर्षको हुनुहुन्थ्यो?
त्यो अहिले 7 वर्षको भयो
7 वर्षको। उहाँ चाहिँ घाइते हुनुहुन्छ होइन, उहाँको उपचार भइराखेको छ।
भइरहेको छ।
नेपालगञ्जमा भन्नुभएको थियो अघि, नेपालगञ्जमा छ कि अन्त रिफर भइसक्नु भयो?
नेपालगञ्जमा हो त्यो, अहिले अपरेसन भइरहेको छ।
ए, अपरेसन नै गर्नुपर्ने देखियो। के भन्नुहुन्छ यो घटनालाई लिएर? अब राजनैतिक प्रतिशोधको लागि अथवा व्यक्तिगत दुश्मनीको लागि भए पनि यस्तो जेसुकैको लागि भए पनि यस्तो घटना घटाइयो तपाईँको घरमा। आज जुन दिन चाहिँ तपाईँहरूको यहाँ वडामा चाहिँ राहत वितरण कार्यक्रम थियो त्यही दिन, के भन्नुहुन्छ तपाईँ यो घटना घटाउनेहरूलाई?
घटना घटाउनेहरूलाई त मेरो लागि त अब दुश्मनै हो। त्यसले अब केही न केही यसको जीवधनलाई क्षति गराउँछु भन्ने हिसाबले त्यसले छोडेको ठहर्छ।
हजुर
अब त्यो व्यवहारमा कसले अब त्यो मान्छे देखेन मात्रै हो, नत्र त जसले पनि छोड्यो छोड्नु त अब दुश्मनले नै छोड्यो, यसलाई घाटा गराउँछु, यसलाई जीवधन खर्च गरिदिन्छु, यसको नाश गराउँछु भन्ने हिसाबले नै छोडेको ठहर्छ।
हजुर, योभन्दा अगाडि तपाईँलाई त्यस्तो धम्कीपूर्ण फोनहरू आउने त्यस्तो खालको भएको थियो कि नै?
त्यो त अब नभएको कुरा गर्न भएन, त्यो अहिलेसम्म आएको छैन।
त्यस्तो धम्की चाहिँ आएको छैन? त्यस्तो धम्की केही नआइकन एक्कासी चाहिँ बम नै घरमा विस्फोट भयो।
यो अब हिजो त्यहाँ हाम्रो त्यो राहत वितरण गर्दाखेरि अब त्यहाँ वडा अध्यक्षको घरमा यसो गर्नुपर्छ भन्ने नियतले गर्यो कि अथवा के गर्यो भन्ने कुरा अब उसैले थाहा पाउने कुरा भयो।
हजुर, राहत वितरणको क्रममा चाहिँ अब वितरण गर्ने तयारी गरिरहँदाखेरि त्यस्तो कुनै अब वाद विवाद अथवा तपाईँको राहतकै कारणले कसैसँग त्यस्तो झैझगडा त्यस्तो भएको थियो र?
त्यस्तो थिएन, त्यस्तो पछि भयो राहत वितरण त आज बिहानै भएको त्यो त घटना त पहिले घटना बिहानै 8:30 बजीतिर घटना भएको, रात त 12-1 बजीदेखि सुरु भयो वितरण गर्न।
त्यस्तो केही पनि थिएन। ए, राहत वितरणभन्दा पहिले नै घरमा बम विस्फोट भयो। प्रहरीले चाहिँ अनुसन्धानको क्रममा अब घरमै थियो कि भन्ने तरिकाले लगेर तपाईँले जसरी भनिरहनु भएको छ त्यो अरू कसैले घटाएको भनेर त्यसरी अनुसन्धान गरेर कसले राखेको हो त्यो पत्ता लागेन भने फेरि पनि तपाईँको घरमा त्यस्तै खालको घटना घट्न सक्छ नि त, त्यो खालको सम्भावना पनि रहन्छ। अब कसरी सजग रहने अथवा प्रहरीलाई चाहिँ तपाईँले कसरी चाहिँ त्यो घटनाको जडसम्म पुग्न अनुरोध गर्नुहुन्छ?
त्यसको लागि त उहाँहरूले अब एउटा शङ्काले अब मेरो सामान्य त उहाँहरूले गर्नु भएन क्या र कुराकानी। अब अर्को संसारबाट उहाँहरूले अब यो पहिलेको यस्तो माओवादी ऊ रहेछ प्रतिनिधि रहेछ, कतै कहीँ आफूले राख्न सकेका हुन्छ भन्ने कुरा कुनै एउटा मिडियामा सुनियो कता कता। तर त्यस्तो मैले त्यस्तो खतरा चिज, त्यस्ता चिजहरू, त्यस्ता खरखजनाहरू, त्यस्ता हाल हतियारहरू मैले घरमा किन राख्थेन, केटाकेटीले पुग्ने ठाउँमा किन राख्थेँ? अनि त्यो फेरि अब त्यहाँ म त्यहाँ घरमा कहिलेकाहीँ 2-4 महिनाको 2-4 महिना कहिलेकाहीँ जान्छु, नभए जान्न। अब मैले अब त्यहाँ त्यसरी त्यो केटाकेटीले भेट्ने ठाउँमा त्यो राख्थेँ भन्ने कुरा त यो कुनै स्वभावसँगै होइन। मेरो
जस्तो शान्तिकाल आइसकेपछि तपाईँले जस्तो तपाईँसँग यदि हात हतियारहरू थिए भने बुझाउनु भयो कि नै अथवा थियो कि थिएन?
त्यो मसँग नभएको म के बुझाउने, मैले त्यो हाल हतियार मसँग छनै नभएको, अनि नभएकोलाई के बुझाउने हुन र। मैले त्यो अब माओवादीको सदस्य त हुँ, हरेक कुरा अब सबै कुरा त्यो सदस्य भइसकेपछि ती खरखजनाहरू हाल हतियारहरू चलाउनुपर्छ, घुमाउनुपर्छ, तिनीसँग हुन्छन् भन्ने कुरा यो झुट्टा कुरा हो।
हजुर।
यो मसँग त्यति केही पनि थिएन।
ए भनेपछि तपाईँले शान्तिकाल आएपछि पनि तपाईँसँग हात हतियार नभएको हुनाले कागज प्रमाणपत्रहरू के के थियो त्योभरि बुझाउनु भयो होला?
त्यो त अब पार्टीका प्रमाणपत्रहरू त के के छन् तिन त हुन सक्ने कुरा भयो, तिन त अब अरू त त्यो थिएन।
हजुर, तर हात हतियारहरू थिएन। ए ठिक छ। एकदमै दुःखलाग्दो घटना घटेको छ। आगामी दिनहरूमा यस्ता घटनाहरू नदोहोऱ्याउन्। अब जुनसुकै व्यक्ति समूह जसले घटाएको भए पनि अन्तिममा के भन्न चाहनुहुन्छ यो घटनालाई लिएर?
लास्टमा गएर अब त्यो मेरो नातिको अब उसले के सोचेको छ भन्दाखेरि त्यो दुश्मन हो, जति गरे पनि मेरो लागि त्यो दुश्मनै हो।
हजुर।
त्यसले बेवारिसा ठाउँमा आज यस्तो बेलामा यस्तो मौकामा यो केही न केही क्षति बनाउनुपर्छ भन्ने नियतले त्यसले त्यहाँ राखिदियो। अनि राखिदिइसकेपछि अब जीवधनको खर्च बनाइदियो। अब मैले अब त्यसलाई टिकाएर म त्यो मेरो लागि शङ्का मान्ने कुरा अब कसैलाई पनि शङ्का अब त्यो कसलाई भनौँ, नचिन्याउ नदेखाउ त्यस्तो खालको मान्छे कोही पनि अब त्यो छैन। त्यसैले अब कुनै राजनीति पाराले कोहीले अब दुश्मना गर्नेले गर्यो होला, गर्यो, त्यही नै हो मेरो लागि।
ए के अरे यही हो अथवा यस्तो समूहले यस्तो व्यक्तिहरूले गर्न सक्छन् भनेर शङ्का पनि छैन तपाईँलाई?
म त्यो अहिले भन्न सक्दैन, त्यो अब कसलाई भनौँ म, त्यो नदेखाउ न त्यो नभए बिना प्रमाणको भएन त्यो।
बिना प्रमाणको आरोप लगाउन पनि भएन, त्यस्तो खालको कुनै ऊ नै छैन भने हुन्छ। कुराकानी गरिदिनु भयो, जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
धन्यवाद।